आज चाहिँ भ्लग बनाउँदा पनि मनदेखि दुःख लागिरहेछ, किनभनेदेखि आजदेखि चाहिँ स्लोभेनिया छोड्दैछु। हेर्न सक्नुहुन्छ यो लास्ट भिडियो हो लुब्लियानाको। अनि त्यहाँ बस्न पाउँदैन त जा भनेर त्यो भित्रबाट निकालिदियो कि अब कहाँ जाने त, यस्तो सुनसान छ, त्यो माथि चोरीहरू लाग्छ भन्ने धेरै सुनेको थिएँ मैले, त्यही भएर पनि डर लागिरहेछ होइन। सो गाइस फर्स्ट एक्सपिरियन्स नै स्पेनको यस्तो डेन्जर भइरहेछ भने म पछि के के होला सोच्नु। सो हेलो एन्ड नमस्ते everyone, it's me rider Jebil. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन। सो आज चाहिँ भ्लग बनाउँदा पनि मनदेखि दुःख लागिरहेछ, किनभनेदेखि आजदेखि चाहिँ स्लोभेनिया छोड्दैछु, किनभने बेटर फ्युचर भोलि पर्सिको लागि चाहिँ। अब स्लोभेनिया कन्ट्री चाहिँ एकदम राम्रो छ, यो कन्ट्रीले धेरै कुरा दियो होइन, तैपनि फ्युचर त्यसको लागि चाहिँ म चाहिँ स्लोभेनियादेखि चाहिँ स्पेन मुभ हुन लागेको। I don't know यहाँको जस्तो हुन्छ हुँदैन मलाई केही पनि थाहा छैन, किनभने उहाँ गएर बस्ने भने 2 वर्षसम्म इलिगलै हो होइन, इलिगल रूपमा बस्ने हो। अब यहाँ धेरै रमाइलो गऱ्यो, भ्लगहरू हेर्नुभयो तपाईँहरूले, सबै त्यो भयो। यहाँको जस्तो लाइफ त्यहाँ नहोला, if future हेर्दा चाहिँ यहाँभन्दा अलिकति बेटर हुन्छ कि भनेर चाहिँ म त्यहाँ जान लागिरहेको छु। अनि प्लस अब कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई म भ्लग बनाएर हाल्छु होइन। अब आफन्तको कुरा गर्नुपर्दा पनि मेरो कोही पनि आफन्त स्पेनमा छैन होइन, त्यही कारणले गर्दा पनि अलि धेरै नै स्ट्रगल गर्नुपर्छ कि जस्तो पनि फिल भइरहेछ। I hope सबैजनाले विस गर्नु होला, राम्रो हुन्छ र भ्लग कन्टिन्यू रूपमा आउँछ। आज चाहिँ मेरो यात्रा भने स्लोभेनियादेखि स्पेन भने चाहिँ लगभग त्यही 27 घन्टाको बाई रोड बस हुन्छ। अहिले चाहिँ 8 बजेको गाडी छ, अहिले चाहिँ ठ्याक्क 7 बज्यो, अब 8:40को गाडी छ। हामी चाहिँ लुब्लियानाको लागि निस्किरहेको छौँ। यहाँ सुन्दर भाइ ड्राइभ गरिरहन्, राम दाई पछाडि हुनुहुन्छ।
म त पछाडि नै हो कि।
सो गइरहेछौँ, मौसम चिल छ, पानी पर्न पर्न लागिरहेछ। अब यहाँदेखि चाहिँ मेरो दुईवटा ट्रान्जिट छ, एउटा ट्रान्जिट छ, गाडी ट्रान्जिट भन्नाले फ्लाइट होइन, बस बाई रोड बस जान म चाहिँ। यहाँदेखि चाहिँ मार्सेलेसम्म एउटा, अनि मार्सेलेदेखि चाहिँ अर्को चेन्ज गर्नुपर्छ। मार्सेलेमा चाहिँ 4-5 घन्टा कुरिन्छ होला सायद। अब त्यहाँनिर भोलि बिहान भोलि 4 बजेतिर मार्सेले, 12 बजेतिर मार्सेले पुगिन्छ होला, अनि त्यसपछि चाहिँ बार्सिलोना आउनु। यस्तै गरी भ्लग आउँछ। सबैजनाले जति स्लोभेनियामा माया गर्नु भएको छ, उहाँ स्पेन गएपछि पनि सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला र सपोर्ट गरिदिनु होला र राम्रो होस् भनेर विस गरिदिनु होला। सो त्यही नै हो गाइज, लास्ट डे होइन, हेर्न सक्नुहुन्छ एकदम पिसफुल ठाउँ छ, राम्रो छ, सबै कुरा राम्रो छ, सबै राम्रो छ, सबै राम्रो छ होइन। इफ म मुभ भयो भने तपाईँहरू मुभ नहुनु होला, धेरै नै गाह्रो छ स्पेनमा चाहिँ। सो अब त्यही नै हो, मेरो चाहिँ आफ्नो बेटर फ्युचर सोचेर चाहिँ म उता मुभ हुनु हो। तपाईँहरूलाई पैसा राम्रो छ, सब आउने नेपालबाट आउँदै जतिजना नेपालबाट आउँदै हुनुहुन्छ एकदम राम्रो कन्ट्री छ, आउनु होला। यो रोमानिया, क्रोएसिया, सर्बिया,
पैसा चाहिँ धेरै खर्च गरेर 15-16 लाख खर्च गरेर चाहिँ नआउनु होला भन्ने।
14, त्यही हो। अब बढीमा त्यही 12 लाख दिनु होला, त्यो ठिक ठिकै हामीले तिरेर हो।
16 लाख त ठिक ठिकै हो।
हल्का हल्का नराम्रो लागिरह, किनभने 2 वर्ष बस्यो, सबै रस बसिसक्यो यो देशको, कहाँ के भन्ने सबै थाहा भइसक्यो। सबैजनाले यता गर्दा पनि चिन्ने, उता जाँदा पनि चिन्ने भइसकेको थियो।
फिल्स लाइक होम हो नि यो त, यो हाम्रो सेकेन्ड होम भइसक्यो नि।
यो सेकेन्ड लाइफ के अरे सेकेन्ड होम भइसकेको थियो। उहाँ गएर एडजस्ट हुनलाई केही टाइम लाग्छ, उहाँ पनि हुन्छ नहुनु त होइन, बट यहाँको जस्तो अब यहाँ त जुन अहिले भइआयो नि त त्यस्तो नहोला, यहाँको जस्तो लाइफ नहोला, स्ट्रगल छ धेरै कुरा, जब गर्न पाउँदैन, 2 वर्षसम्म लुकी लुकी गर्ने हो। I don't know guys के हुन्छ, तपाईँहरूलाई सबै कुरा भन्छु म, र अब के के हुन्छ हेर्दै जानु होला, सपोर्ट गर्नु होला। स्पेन गयो अब त के भ्लग हेर्नु र भनेर त्यस्तो नसोच्नु होला।
स्पेनको भ्लग आउँछ नि त।
अब स्पेनको भ्लग आउँछ, स्लोभेनियाको धेरै हेर्नुभयो।
हामी चाहिँ स्लोभेनिया आएको नि ठ्याक्कै 2 वर्ष हो, सँगै आयौँ हामी हिजो जस्तो लाग्छ होइन। एयरपोर्टमा सबैजना टक्क जम्मा भएर ल अब लागौँ स्लोभेनिया भनेको नि 2 वर्ष भइसकेछ। 2 वर्षमा अब ठिक छ, आफ्नो बेटर फ्युचरको लागि अब तिमी जाँदैछौ, बेस्ट अफ लक हो। हामी त सधैँ राम्रै चिताउने मान्छे हो। के अरे लाइफ भनेको जोर्नी हो, डेस्टिनेसन होइन। जोर्नीमा सबै कुराहरू यस्तै हो, तल माथि अप्स एन्ड डाउन कति मान्छे भेटिँदै जान्छ, कति मान्छे छुटिँदै जान्छ, कति यादहरू हाम्रो सबै मनमा भएर बस्छ, कति अब भेटिनु र छुटिनु त के छ र भन्ने गीतै छ।
त्यस्तै हो, अब लाइफलाई एउटा जोर्नीको हिसाबले लिएर अब त्यसै गरी अगाडि बढ्नुपर्छ। तिम्रो अब बेटर फ्युचरको लागि हामी wish you all the best.
ल गाइज त्यही नै हो। अब गएको 4-5 महिना 6 महिना चाहिँ मेरो धरै स्ट्रगल हुनेवाला छ। अब पैसा पनि हुन्न, प्लस जब पनि हुन्न, त्यही माथि अब लिगल्ली रूपमा जब गर्न पनि पाउँदैन। त्यही हो, लाइफ नै स्ट्रगल हो, त्यही सोचेर म जान लागिरहेको छु होइन। अब हेरौँ के के हुन्छ, कस्तो हुन्छ। तपाईँहरू हुनुहुन्छ, सेयर गरिहाल्छु, त्यो त्यही नै हो। हल्का दुःख लागिरह, तैपनि आफ्नो फ्युचरको लागि अब नेपाल त छोडेर आइयो भने अनि अब आफ्नै देश त छोडेर आइसक्यो भने पनि तैपनि अब बसिसकेपछि आफ्नै लाग्ने कि होइन।
त्यस्तो छोडेर आइसक्यो होइन,
अरू ठाउँ संसार युरोप घुमेर आयो अनि यहाँनिर आफ्नो बस्ने ठाउँमा आइसकेपछि चाहिँ आफ्नै घर आएको जस्तो फिल हुने,
नेपाल जस्तै छ क्या, हावापानीदेखि लिएर सबै कुरा ठ्याक्कै नेपाल जस्तै छ। अनि अन्त जहाँ गएर आयो नि ठ्याक्कै यहाँ आएपछि चाहिँ ओहो घर आइयो जस्तो फिल चाहिँ हुन्छ कि, त्यो एउटा फिल चाहिँ हुन्छ त्यो।
त्यस्तै फिल हुन्छ क्या। सो हेर्नु न यहाँ इन्भाइरोमेन्ट अब यस। सो गाइज अहिले चाहिँ हामी यहाँ लुब्लियानाको एकमात्र बस स्टेसनमा छौँ। यत्रै छ, हेर्न सक्नुहुन्छ लुब्लियानाको बस स्टेसन। हामी चाहिँ यहाँ पुरा बस कुरेर हो। 8 बज्यो, अब 8:40मा होइन 15 मिनट पहिला आउँछ भनेर चाहिँ टिकटमा चाहिँ आज 9 कतिखेर आउँछ। अनि यहाँ घुमघाम कार्यक्रम चलिरह, हेर्न सक्नुहुन्छ। त्यो लास्ट भिडियो हो लुब्लियानाको, मजाले हेर्नु होला। अराइभा आयो हाम्रो घरतिर जाने होला साँझ। लुब्लियाना अप्तोचेस्टा क्रान भने त। सो गाइज हामी जाने गाडी चाहिँ यही नै हो। म जान लागेको चाहिँ फ्लिक्स बस, ठ्याक्क यो हिँड्न लाग्यो अब चाहिँ। So guys I'm in the bus होइन, फ्लिक्स बस हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अँध्यारो अँध्यारो हुन लाग्यो। अब गाडी चाहिँ यहाँदेखि चाहिँ निस्क्यो। अब कति टाढा हो आइरहनु, बुढाबुढी रहेछ यहाँनिर चाहिँ। Bye bye Ljubljana, bye bye Slovenia र बाई बाई तपाईँहरू सबैजनालाई बाई बाई। सो यो लुब्लियाना हेर्न सक्नुहुन्छ, नाइट भ्यू छ। लाग्यो अब यहाँदेखि चाहिँ मार्सेल, यहाँदेखि चाहिँ अर्को बस चाहिँ मार्सेले गएर चाहिँ चेन्ज हुनुपर्छ होइन, चेन्ज गर्नुपर्छ। अब यहाँदेखि कता कता हुँदै त्रिस्ते हुँदै त्रिस्तेबाट लिएर जान्छ। बोर्डर चेक हुन्छ होला सायद धेरै। Ljubljana, look at this. Grand Plaza hotel त्यही हो, नेपालीहरू सब धेरै काम गर्छ त्यहाँ चाहिँ। त्यही ग्रान्ड प्लाजा नै देखाएको छ। Bye bye. I hope अबको 2 वर्षमा यहाँ आइपुगिन्छ होला सायद है। कार्ड बन्छ त्यसपछि आइन्छ होला। दुःख लागिरहेछ छोडेर जानलाई। 2 वर्षमा यहाँ बसियो, धेरै कामहरू गरियो, धेरै रमाइलो गरियो, सबै कुरा भयो। अहिले लास्टमा छोडेर जान अर्कै लागिरहेछ होइन। सो केही छैन, फ्युचरको लागि केही केही कुराहरू सेक्रिफाइस गर्नुपर्छ होइन, त्यही नै हो। सो गाइज अहिले चाहिँ हामी इटाली र स्लोभेनियाको बोर्डरमा छौँ। हेर्न सक्नुहुन्छ बोर्डर चेकिङ हुन्छ होला। गाडीहरू पुरै चेक भइरहेको छ, सब डकुमेन्टहरू पुरा चेक गरिरहेको छ होला पुलिसले। अब देखाउन मिल्दैन, नत्र म देखाउँदै। 9:30 10:15 लाग्यो होला। त्रिस्ते हुँदै चाहिँ गाडी गइरहेछ। अब मेरो सब पासपोर्ट डकुमेन्ट सब चेक गर्यो अनि पठाइदियो। चेकिङ भइरहेछ। अरूको 4-5वटा पासपोर्ट लिएर गएको छ त्यसले। अब त्यहाँ के के चेक गर्छ, अब if illegal immigrants रहेछ भने चाहिँ फिर्ता गरिदिन्छ। स्लोभेनियाबाट इटाली छिर्ने बेलामा चाहिँ चेक गर्छ क्या पुरै। गाह्रो छ तर मलाई होइन भन्ने रे। So finally guys we are here in Gorenje city होइन। गोएना भए हो कि गोएना भन्दो रहेछ, I don't know. हेर्न सक्नुहुन्छ खत्रै छ क्या सिटी त, बबालै छ लोक इटाली। अब यहाँ बसहरू रोकिरहेको छ, अझै 500 किलोमिटर छ मार्सेले पुग्न चाहिँ, अझै 8-9 घन्टा लाग्छ क्या। लास्ट 12 घन्टाको ट्राभल भइसक्यो, लास्टै गाह्रो भइसक्यो। सो यहाँनिर त्यो भइरहेछ, मान्छे झर्ने चढ्ने भइरहेछ यहाँ चाहिँ।
यहाँनिर चाहिँ पुरा तेल हालेर हिजो बेलुका राति 8 बजे हिँडेको, बल्ल बल्ल आज त्यो गरिदियो कि यहाँ ल्याएर रोकिदियो कि 12 घन्टामा बल्ल ल्याएर यहाँ पाउजा रोकेको छ। नत्र मान्छे चढ्ने झार्ने चढ्ने झार्ने गरेर अब यहाँदेखि चाहिँ मार्सेले 265 किलोमिटर जति छ होइन। अब खासै बोल्नु पनि पाएन, गाडीको गाडी के बोल्ने हो र भनेर नि। सो हामी पेट्रोल पम्पमा छौँ। सो गाइज अहिले चाहिँ हामी इटाली र फ्रान्सको बोर्डरमा छौँ, हेर्न सक्नुहुन्छ। Look at this view, wow. इटालीदेखि फ्रान्स, अब चाहिँ यहाँदेखि स्टार्ट हुन्छ अलिकति परतिर बोर्डर। सो गाइज अहिले चाहिँ हामी फ्रान्स हेऱ्यो। फ्रान्समा पनि चेक भयो डकुमेन्ट, पासपोर्ट अनि टिआरसी सबै कुराहरू। यदि साइप्रसतिरबाट आउँदै हुनुहुन्छ या केही आउँदै हुनुहुन्छ भने चाहिँ गाह्रो हुने रहेछ। चेक भयो होइन। यता चाहिँ चेकिङ भइरहेको बोर्डरमै छौँ हामी ठ्याक्कै। हेर्न सक्नुहुन्छ है, फ्रान्स आयो है। पुरा सुक्खा बन्जर भूमि छ त भन्ने कि म त पहिला पनि आयो, सेकेन्ड टाइम हो मेरो चाहिँ यो चाहिँ फ्रान्स। तर इटालीमा पनि चेक भयो, फ्रान्समा पनि चेक भयो। तपाईँहरू साइप्रस अनि सर्बियातिरबाट आउनुहुन्छ भने कसरी जानुहुन्छ त स्पेनतिर भन्ने कुरा हो कि लास्टै गाह्रो छ, चेकिङ छ। मलाई चाहिँ दुई ठाउँमै गएर चेकिङ होइन। सो गाइज अहिले चाहिँ हामी फ्रान्सको नाइस एयरपोर्टमा छौँ, NICE nice city, जुन चाहिँ एकदम प्रसिद्ध छ। मान्छेहरू यहाँ चढ्नलाई बसेका कति धेरै छन् होला, बाफ्रे पुरै भरिनु भयो। अब यहाँबाट चाहिँ 2 घन्टा लाग्छ लगभग हामी मार्सेले पुग्न चाहिँ, अनि त्यहाँदेखि चाहिँ 4 घन्टा वेट गरेर अनि अर्को गाडीमा जाने। So guys look at this Marseille city. अहिले चाहिँ म मार्सेले आइपुग्न पुग्न लागेँ। अब अलिकति छ, लगभग 5-6 किलोमिटर छ। सिटी चाहिँ इन्टर भयो, बवाल छ सिटी चाहिँ। यस्तो उराट लागेको ठाउँमा पनि यस्तो बवाल सिटी बनायो। फ्रान्सको विकासको त के कुरा गर्ने र होइन, जति तारिफ गरे पनि कम हुन्छ नि, बवाल छ। मार्सेले सिटी हेर्न सक्नुहुन्छ, बवालै छ छन त, तर अलिकति अर्कै लाग्ने कि होइन। हामी स्लोभेनिया बसेर यता आएको मान्छेलाई त भिन्नता लाग्ने कि सुक्खामा अब त्यो हरियाली बसेर आएको बानी छ नि त, त्यो भएको कारणले गर्दा पनि त्यो लाग्ने, सुक्खा सुक्खा लाग्ने सबै। Guys, we are here in Marseille होइन, अहिले चाहिँ ल। So guys we are here in Marseille होइन। अहिले चाहिँ हिजो म रातिको ठ्याक्क 9 बजे चढाएको थिएँ, रातिको 8 बजे 8:40मा गाडी चढाएको थिएँ। अहिले ठ्याक्क आइपुग्दाखेरि ठ्याक्क 2 बजेर 10 मिनट भयो भनेपछि कति घन्टा भयो होला आफै हिसाब गर्नु होला। लगभग 16-17 घन्टाको राइडपछि बल्ल मार्सेले आइपुग्यो। अब यहाँ चाहिँ 2 3 4 5 6 5:30को गाडी छ यहाँदेखि चाहिँ त्यसको लागि लिजबोनको लागि चाहिँ होइन। एकदम गाह्रो छ, घाम लागेको छ यस्तो धेरै। अनि अर्को कुरा के छ भने बाटोमा आउँदा चाहिँ एकदम टाइट चेकिङ भएको थियो। अब आज चाहिँ त्यस्तो गरे हो कि सधैँ हुन्छ कि I don't know होइन। अनि अब यहाँ कुर्ने हो, घाम लागिरहेछ, अब यताउता गर्ने कुरा भएन, भोक भोक पनि लागिरहेछ। अब कतै हेरेर कतै केही रहेछ भने त्यतातिर खानेकुराहरू रहेछ भने चाहिँ खाने। सो त्यही नै हो। अब फ्रान्स हो, धेरै बोल्न पाइन्न, धेरै मोबाइल देखाउन पाउन्न, यहाँ जे पनि हुनसक्छ होइन। सो त्यही भएको कारणले लगेज यस्तो छ पारा, गाह्रो छ गाइज, गाह्रो छ जिन्दगी। यो उसको पनि झोला हरायो अरे, त्यसमा गर्दाखेरि झोला हरायो भनेर कम्प्लेन गर्नलाई अब गाडी हिँडिदियो, अब के गर्ने गर्ने भयो उसलाई। सो गाइज हिजोदेखि आजको खाना यही नै हो। लुक यहाँबाट बस लाग्छ भनेको छ, अब I don't know, wait गरिरहेको छु, अझै 1.5 घन्टा बाँकी छ, कतिखेर सक्दैन। झ्याउ लागिरहेछ, अल्छी लागिरहेछ पुरा। त्यो पनि सफर के भन्छ त्यसलाई, ट्रिप पनि पुरा 16-17 घन्टा हानिसकेपछि त्यस्तो घुँडा घुँडा दुख्ने, ज्यान दुख्ने सबै त्यो भयो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूलाई त्यो बोर्डरमा चाहिँ एकदम स्ट्रिक्ट गरिरहेछ अहिले। गाडीमा आउनेहरूलाई त प्रत्येक बोर्डरमा रोकेर चेक गरिरहेछ। इफ तपाईँहरू बोस्निया, सर्बिया या कतैबाट आउनुहुन्छ भने अलिक विचार गरेर आउनुहोला। तर गाडीमा आउँदाखेरि अलि होसियार गर्नुहोला। अब म दुईवटा देश कटेर आएँ, इटाली र फ्रान्स, दुइटैमै उ त्यो भयो होइन, चेकिङ भयो। अब अभियसली म क्रोएसियाबाट आएको भए स्लोभेनियामा पनि चेकिङ हुन्थ्यो। र अब यहाँदेखि तपाईँको उता स्पेन जाँदाखेरि स्पेन र फ्रान्सको बिचमा पनि चेकिङ हुन्छ, त्यो 100% हो। म तपाईँहरूलाई अपडेट गराउँदैछु। सो I don't know, म बेलुकाको रातिको 2 बजी पुग्छु। सो गाइस फाइनली गाडी पनि आयो होइन, सक्नुहुन्छ, यसमै जाने हो। अब 8 घन्टा यात्रा चाहिँ यसमा हुन्छ। यो चाहिँ मार्सेलेदेखि। सो गाइस मार्सेलेदेखि बार्सिलोना जाने सिट चाहिँ हो गाडी चाहिँ, हेर्न सक्नुहुन्छ। यस्तो छ कि सिट कसरी 12 घन्टा 8 घन्टा कसरी बिताउने हो। मोबाइलमा चार्ज त एकदम बचाएर राख्नुपर्छ, किनभने चार्ज गर्ने ठाउँै देखिनँ कि मैले। सो गाइस अहिले चाहिँ हामी अबिगोनमा छौँ होइन। यो प्लेस भनेर चाहिँ फ्रान्सेली आर्मीहरूको लागि चाहिँ बस्ने, धेरै जस्तो बस्ने ठाउँ भनेर चाहिँ यसलाई चिनिन्छ, हेर्न सक्नुहुन्छ। So guys look at this, यो चाहिँ अबिगोनको एकदम फेमस क्यास्टल हो। अब गाडी गइहाल्यो होइन। एकदम यो म पहिला फ्रान्स आर्मीमा आउँदाखेरि नि यहाँ आएर बसेको थिएँ, घुम्ने मौका मिलेको थियो होइन। एकदम बवाल छ त्यहाँ चाहिँ। So right now is 2 o'clock. I am arrive right now in Barcelona होइन। मलाई चाहिँ यहाँनिर तपाईँको त्यहाँ बस्न पाउँदैन, 5 बजे मेरो लाइदा जाने टिकट छ होइन। अनि त्यहाँ बस्न पाउँदैन, तँ जा भनेर त्यो भित्रबाट निकालिदियो कि। अब कहाँ जाने त, यस्तो सुनसान छ, त्यही माथि पैसा उ त्यो हुन्छ कि, त्यही माथि चोरीहरू लाग्छ भन्ने धेरै सुनेको थिएँ मैले, त्यही भएर पनि डर लागिरहेछ होइन। सो अब म यति नै हो, धेरै भिडियो बनाउँदिनँ, भोलि सबै कुराहरू भन्छु तपाईँहरूलाई। अहिले चाहिँ म यो बार्सिलोनाको ठ्याक्क यो बार्सिलोना सेन्ता भन्ने ट्रेन स्टेसनमा छु होइन। अब यो 5-9 बजी नखुल्ने रहेछ, अहिले चाहिँ 2:30 भयो। अब कति बेर खुल्ने कतिखेर जाने, सुतेको छैन, 30 घन्टाको त्यो होस् होइन ट्राभल। नसुतेर यस्तो भएको छ है, त्यो फेस हेर्नु नै। हिजो पनि धेरै सुतेन, आज त झनै नसुतिनु भयो। अब 2 घन्टामा के सुत्ने हो र यस्तो बाहिर। सो गाइस फर्स्ट एक्सपिरियन्स नै स्पेनको यस्तो डेन्जर भइरहेछ भने म पछि के के होला सोच्नु। राति 2 बजे आइपुगेको, त्यही माथि उहाँ गाडी लगेर कहाँ झार्थ्यो। अनि ट्याक्सीलाई अघि मैले त्यहाँ थोरै क्लिप हालेको थिएँ, ट्याक्सीलाई 15 युरो मिटरमा देखाएर यहाँनिर यो सेन्टा भन्ने पछाडि हेर्न सक्नुहुन्छ ट्रेन स्टेसनमा आएर अनि यहाँ अब कुरिरहेको छु, सुतेको छैन भयो। हिजो पनि राम गाडीमा सुत्न पाएन, 30 घन्टा ट्राभलिङ गरेर आएको होइन, यस्तो गाह्रो भएको छ। अब खाना पनि मिलेको छैन, कति 26 तारिकदेखि खाना नि खाएको छैन होइन, गाह्रो छ जिन्दगी, त्यही नै हो। अब भोलि बिहान हुन्छ, अब केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छन्, सायद यस्तै भएर होला। सङ्घर्ष स्ट्रगल भनेको यही नै होला सायद होइन। सो त्यही नै हो, अब चार्ज छैन धेरै मेरोमा। हजुरहरूलाई म भोलि घरमा गएर सबै कुराहरू ट्राभलको बारेमा के कस्तो के के गर्नु पर्यो र भनेर म सबै कुरा भन्छु होइन। सो त्यही नै हो। सो लुक एट this, सुनसान छ क्या सबै ट्रेन स्टेसन हो यो चाहिँ, सब सुनसान छ क्या, वेटिङ गरेर आयो। कतिखेर 5 बज्छ बज्छ भन्दा भन्दै रात जाला जस्तो छ। ट्रेन चढ्न लागेको होइन, यहाँनिर बुलेट ट्रेन ठ्याक्कै 1 घन्टामा चाहिँ म लाइदा पुग्छु। यहाँ ट्रेन त्यही नै हो, म जाने चाहिँ रातभरि कुरेर भए पनि यहाँ चाहिँ आइयो फाइनली। यो कति हो त, सेते भने कि सेते भने कति हो त, 6 हो क्या अरे 7। सो गाइज अहिले चाहिँ बुलेट ट्रेनमा हेर्न सक्नुहुन्छ, यहाँ सुरुङभित्र छ ट्रेन चाहिँ, त्यही भएर केही देखिन्न।